आज हामी सेक्सन 57 मा रहेको चेन्जेस इन कन्ट्रोल जुन इन्कम ट्याक्समा रहेको छ त्यो हामी डिटेलमा डिस्कस गर्नेछौँ। फर्स्टमा त हामी यसको कन्सेप्ट हेर्नेछौँ र टेबलमा सिनारियो क्रिएट गरेर पनि हेर्नेछौँ है। त्यसपछि हामी यो सिनारियो क्रिएट गर्दाखेरिमा कुन कुन कुरालाई कन्सिडर गर्नुपर्छ, यो चेन्जेस इन कन्ट्रोल हेर्ने बेलामा कुन कुन कुरालाई कन्सिडर गर्नुपर्छ र कुन कुन कुरालाई रिजेक्ट गर्नुपर्छ पनि हामी हेर्नेछौँ। र आजको मेन टपिक भनेको एमेन्डमेन्ट हो। यसमा धेरैजना झुकिनु भएको छ होइन, दुईवटा एमेन्डमेन्ट आएको छ। अब यो फर्स्ट एमेन्डमेन्ट सेकेन्ड एमेन्डमेन्टमा धेरैजना झुकिनु भएको छ, त्यो हामी डिटेल डिस्कसन गर्नेछौँ होइन। त्यसपछि पहिलाको एमेन्डमेन्टले कस्तो इम्प्लिकेसन पार्थ्यो र अहिलेको एमेन्डमेन्टले कस्तो इम्प्लिकेसन पार्थ्यो, पुरै यो सिनारीहरूको क्वेसन एन्सरै चेन्ज हुन्छ, त्यो पनि हामी डिटेलमा हेर्नेछौँ भने। त्यसपछि यो चेन्जेस इन कन्ट्रोल भइसकेपछि के के कुरालाई पर्मिट छ त त्यो इन्टिटीलाई, त्यो पनि हेर्नेछौँ विथ निमोनिक्स। त्यो चाहिँ निमोनिक्स अनुसार हेर्ने भए। अब अरू कुरामा त निमोनिक्स हुने भएन, किनकि यो त कन्सेप्चुअल क्ल्यारिटीको कुरा भयो नि। अब यो चेन्ज भइसकेपछि यो कुनै इन्टिटीमा चेन्जेस इन कन्ट्रोल भएर त्यो चेन्ज भइसकेपछि कुन कुन कुरा गर्न त्यो पर्मिट छ, कुन कुन कुरा गर्न पर्मिट छैन भन्ने चाहिँ त्यो चाहिँ निमोनिक्स लाएर याद गर्न सकिन्छ। त्यसको लागि निमोनिक्स पनि यहाँ छ। फर्स्टमा यसको कन्सेप्ट बुझौँ है त। कन्सेप्ट के हो भन्ने बेलामा यदि कुनै पनि इन्टिटीको 50% अथवा त्योभन्दा बढी 3 वर्षभित्रमा चेन्जेस भयो भने त्यसमा चाहिँ त्यहाँ भएको सबै एसेट्स र लाइबिलिटी चाहिँ have been deemed disposal, त्यसो डिम्ड डिस्पोजल भएको मानिन्छ। अब यहाँ यो टेबलबाट राम्ररी बुझ्न सकिन्छ। फर्स्टमा 2078मा हेरौँ है त। 2078मा ए को 25% छ, बीको 20% छ, यस्तै गरेर जीको 0.7% छ। अब 2079मा हेरौँ, एले चाहिँ आफ्नो 25% सेयर चाहिँ कसलाई बेचेछ, ईलाई बेचेछ हो। अब चेन्जेस इन ओनरसिप अथवा चेन्जेस इन सेयर कति भयो, 25% मात्र भयो। अब यो चेन्जेस इन कन्ट्रोल यो सेक्सन 57 अट्र्याक्ट हुन्छ कि हुँदैन? हुँदैन। किन हुँदैन? यहाँ त 50% अथवा 50% अथवा त्योभन्दा बढी चेन्जेस भयो भने मात्र हुन्छ भनेको छ। So it is not attracted. अब 2080मा हेरौँ, बिसिएफले चाहिँ कति सेयर्स बेचेछन्, 20, 22 र 0.8 कसलाई बेचेछन्, पीलाई बेचेछन्। अब त्यो नयाँ सेयर होल्डर आयो हो। अब त्यो टोटल कति भयो? अब यता हेरौँ, 0.8लाई मैले इग्नोर भनेको छु। किन इग्नोर भन्ने बेलामा यदि कसैको 1% भन्दा कम सेयर छ भने उसले त्यो बेचोस् कि किनोस् त्यो मतलब भएन, हामी त्यसलाई कन्सिडर गर्दैनौँ। अब कस्तो कुरामा कन्सिडर गर्छौँ भने पनि अहिले हामी पोइन्टमा हामी हेर्ने नै छौँ होइन। अब यसमा कतिमा चेन्ज भयो भन्दा 42% भयो, 20 र 22 गर्दा कति हो, 42% भयो चेन्जेस इन ओनरसिप हो। अब मैले के भने 3 वर्षभित्रमा 50% अथवा 50% भन्दा बढी चेन्जेस इन ओनरसिप भयो भने त्यहाँ changes in control section 57 attract हुन्छ र त्यहाँ भएको सब त्यो इन्टिटीमा भएको सबै एसेट्स र liability have been deemed disposal, त्यो डिम्ड डिस्पोजल मानिन्छ। र त्यो गरिसकेपछि इन्कम इयर पनि दुईवटा पार्टमा हुन्छ, त्यो अहिले हामी हेर्ने नै छौँ होइन, लास्टमा हामी हेर्ने नै छौँ हो। भनिसकेपछि हेरौँ 2078बाट 80सम्म ती 3 इयर्स त अलरेडी इन्क्लुडेड भयो, त्यस कारणले त्यो पनि अप्लाई भयो। प्लस यो 42% प्लस 25%, 2079मा 25% चेन्ज भयो, 2080मा 42% चेन्ज भयो, भनिसकेपछि 50% भन्दा बढी नै चेन्ज भयो। सो यसमा सेक्सन 57 अप्लाई हुन्छ कि हुँदैन? अप्लाई हुन्छ नि, अफकोर्स हुन्छ है। अब यो हामीले कन्सेप्ट हेऱ्यौँ। अब यसमा एउटा डिरेक्टिभ हेरौँ। यहाँ स्वामित्व परिवर्तन भए भनेको यसमा चाहिँ ओनरसिप परिवर्तन भए नभएको जाँच गर्न, स्वामित्व परिवर्तन भएको समयावधि भनेको यो टाइम 3 इयर्स है, र स्वामित्व परिवर्तन भएको प्रतिशत दुवै हेर्नुपर्ने हुन्छ। भनेको 3 इयर्स 3 वर्षभित्रमै हुनुपर्छ, फेरि 4-5 वर्षभित्रमा 50% चेन्ज भएर हुँदैन। र 3 वर्षभित्रमा कति पर्सेन्ट हुनुपर्छ चेन्ज, 50% अथवा त्योभन्दा बढी, 20-25% भएर हुँदैन है। अवधिको हकमा 3 वर्षभित्रको अवधिलाई मात्र गणना गर्नुपर्ने हुन्छ भने स्वामित्वको प्रतिशतको लागि एकै पटक वा पटक पटक गरी 3 वर्षभित्र मुभिङ 3 इयर्स परिवर्तन भएको कुल स्वामित्व परिवर्तनलाई गणना गर्नुपर्ने हुन्छ। अब यो होइन मैले भनेकै कन्सेप्टमा आधारित छ, त्यस कारणले यो मैले पढ्नुपर्ने खासै औचित्य ठानिनँ। तपाईँले यो डाउनलोड गरेर अथवा स्क्रिन पज गरेर सार्न पनि सक्नुहुनेछ होइन। वाइल क्यालकुलेटिङ सच चेन्जेस, अब हेरौँ यो चेन्जेस इन ओनरसिप गर्ने हेर्ने बेलामा अब कुन कुन यो अब यता हेरौँ न, कुनै चेन्जहरू यो चेन्जेस यो पर्सेन्टमा चेन्ज भयो नि त होइन। यसले बेचेपछि यो 25% बेच्यो, अब कसैले किन्छ होला। यस्तो गर्ने बेलामा के के कुराहरू ध्यान दिनुपर्छ भन्दाखेरिमा फर्स्ट पोइन्टमा छ changes in share holding of share holder अथवा partners having less than 1% shares are ignored. भनेको 1% भन्दा कम सेयर कसैको छ भने चाहिँ त्यो चाहिँ इग्नोर गर्ने भने। भनेपछि यहाँ कसको सेयर इग्नोर गर्ने त, एफ र जीको, भनेको 0.8 0.7 1% भन्दा कम छ नि, त्यही भएर मैले अघि इग्नोर गरेँ। अब सधैँ इग्नोर गर्ने हो त होइन, कुन अवस्थामा इग्नोर नगर्ने, यो टूले भन्छ। यो टूले के भन्छ भन्ने बेलामा यदि कसैको 1% भन्दा कम सेयर छ 1% भन्दा कम पर्सेन्टमा सेयर्स छ भनेको एफ र जीको छ है। हो, अब 1% भन्दा कम सेयर्स छ र त्यसको चाहिँ त्यो चाहिँ एसोसिएट छ। एसोसिएट्स भनेको के हो? रिलेटिभ पनि भयो होइन। अनि हामीले इन्कम ट्याक्सको डेफिनेसनमा धेरै हेरेको छौँ। अब यो मैले भन्न थालेँ भने धेरै लामो हुन्छ। सिम्पल एकचोटि रिलेटिभ मानौँ, क्लोज रिलेटिभ 0.7% छ होइन। हो, अब यो 0.7% छ, 1% भन्दा कम भएको सेयरलाई हामीले इग्नोर गर्ने भन्यो, तर 1% भन्दा कम कसैको सेयर छ र त्यो चाहिँ एसोसिएट छ कोसँग? 1% भन्दा बढी भएको सेयर्ससँग, भनेको यी बिसिडिईसँग। जी चाहिँ यदि जी 0.7% मात्र छ, केही एसोसिएट्स पनि छैन भने यसको इग्नोर गर्ने, तर जीको 0.7% छ, तर यो चाहिँ इडिसिबी भनेको 1% भन्दा बढी भएको मान्छेसँग चाहिँ अथवा कोहीसँग एसोसिएट्स छ भने चाहिँ के गर्ने? त्यसको सेयर्स पनि त्यसको पनि त्यसलाई पनि के गर्ने? कन्सिडर गर्ने भनेको छ। भनेपछि जीलाई कन्सिडर गर्ने कि नगर्ने भन्दा फर्स्टमा त यसो हेर्ने बेलामा नगर्ने, किनकि अब त्यसको 1% भन्दा कम छ। अब सधैँ नगर्ने त भन्दा होइन, गर्न पनि सकिन्छ। कुन अवस्थामा गर्न सकिन्छ? यदि त्यो चाहिँ एसोसिएट्स छ 1% भन्दा बढी भएकोसँग होइन। अब 1% भन्दा बढी कोसँग छ? यहाँ बिसिडीसँग छ अनि ईसँग पनि छ। अब यससँग एसोसिएट्स भएर हुँदैन। अब एफ र अब एउटा क्वेसन आउन सक्छ, एफ र जी एसोसिएट्स छ होइन, अब एफ र जी एसोसिएट्स छ, अब यिनीहरूलाई इग्नोर गर्ने कि नगर्ने भन्दा यिनीहरूलाई कन्सिडर नगर्ने, इग्नोरै गर्ने। यिनीहरूको चेन्जेस भए पनि बेचे पनि हामीलाई केही मतलब भएन, किनकि यो थोरै थोरै सेयर्स भयो नि त, त्यस कारणले गर्दाखेरिमा। अब हाम्रो मेन कुरा to discuss is amendment and exception. मैले अघि नै भने एक्सेप्सन छ, दुईटा आएको छ, धेरै कतिलाई थाहा पनि छैन, कतिलाई थाहा होला, थाहा भए पनि हेर्नु होला, हामी डिटेलमा डिस्कस गर्नेछौँ होइन। यो चेन्जेस इन कन्ट्रोलको मेन कन्सेप्ट त मैले भर्खरै भने। अब फर्स्ट एक्सेप्सन के थियो है त? फर्स्ट एक्सेप्सन के थियो, त्यसले गर्दाखेरिमा के इम्प्लिकेसन भएको थियो र अहिले नयाँ आएको छ एक्सेप्सन भनेको नयाँ एमेन्डमेन्ट आएको छ, त्यसको कारणले पुरै सिनेरियो नै चेन्ज हुन्छ। अब के हो हेरौँ है त। यो फर्स्ट एक्सेप्सन होइन, यो के चेन्ज रहेछ त हेरौँ। प्रोभाइडेड that, यो चाहिँ अहिले लागु छैन, यो अहिले छैन, यो पहिला थियो। यो तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ यो पनि छ, फेरि मैले यो भन्दाखेरिमा होइन होला, यो होला होइन, यो त हामीले देखेकै छैन, यो बुकमै छैन भन्ने लाग्ला, त्यस कारणले यो पहिला थियो भनेर देखाउनको लागि मात्र मैले राखेको हो। यो प्रोभाइडेड that यो चाहिँ अप्लाई हुँदैन है, त्यही पनि हेरौँ यसले गर्दा कस्तो इम्प्लिकेसन हुँदो रहेछ भनेर। Provided that this subsection is not applicable where the capital of the entity increased through the addition of new shareholders or partner with the shares and capital of existing shareholders or partners remaining the same. भनेको मतलब कुनै एउटा एन्टिटी छ, त्यहाँ चाहिँ अब सेयर होल्डर त हुन्छ नि होइन, अब अलरेडी एक्जिस्टिङ सेयर होल्डरकोमा चाहिँ केही चेन्ज भएन, भनेको मतलब त्यहाँ क्यापिटलको यता बेच्ने ओर्ने केही पनि भएन, तर नयाँ सेयर होल्डरले चाहिँ पैसा थपेर, भनेको नयाँ सेयर होल्डर अथवा नयाँ पार्टनरले चाहिँ पैसा थपेर त्यो एन्टिटीमा आउँछ, जसको कारणले गर्दाखेरिमा ओनरसिप चेन्ज हुन्छ भने 50% भन्दा बढीको ओनरसिप चेन्ज हुन्छ भने के गर्ने भन्दाखेरिमा भन्दा सेक्सन 57 is not applicable भन्यो। प्रोभाइडेड that भन्ने बित्तिकै सेक्सन 57 लाग्दैन भन्यो। ए त्यस्तो पो हो, अँ हो। अब हेरौँ है त सिनेरियोमा, Smart Bottler Company Private Limited छ होइन, मैले नेपालीमै लेखिदिएको छु बुझ्न सजिलो हुन्छ भनेर, हुन त इङ्ग्लिस पनि बुझिन्छ, त्यही पनि अब मलाई टाइप गर्न पनि सजिलो हुन्छ। Shyam and Suman amount is 1 crore, 1 crore छ है यो स्मार्ट बोटलर कम्पनी लिमिटेडमा उनीहरूको पैसा 1 करोड छ। अब यिनीहरूले चाहिँ के गर्यो भन्ने बेलामा नयाँ यिनीहरूले केही पनि गरेन, नयाँ सेयर होल्डर जुन राम हो त्यो चाहिँ इन्टर गर्यो 2 करोड पैसा ल्याएर। त्यसो कारणले गर्दाखेरिमा जुन त्यो श्याम र सुमनको पहिला टोटल कति थियो, राम आउनुभन्दा अगाडि उनीहरूको 100% थियो 1 करोड ल्याएर, राम आइसकेपछि उनीहरूको 100% डिक्रिज भएर कति भयो, 49% भयो। अब रामले 2 करोड पैसा ल्याइसकेपछि उसको कति भयो सेयर, 51% भयो। अब हेरौँ है त, पुरानो सेयर होल्डर भनेको श्याम र सुमन यिनीहरूको पर्सेन्ट यिनीहरूले केही बेचे केही गरे छैन नि त, यिनीहरूले बेचेको अथवा केही भएर त अथवा पैसा ल्याएको यताउताको कारणले त चेन्जेस इन ओनरसिप भएको होइन नि त। नयाँ सेयर होल्डर आएर चेन्जेस इन ओनरसिप भयो 50% भन्दा बढीको हो। अब त्यसमा त्यस्तो भइसकेपछि सेक्सन 57 अप्लाई हुन्छ कि नै? हुन्छ, अफकोर्स हुन्छ, किनकि यसले यही भन्यो हो। अब इक्जाममा आयो भने हामीले यो लेख्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन? यी हुन्थ्यो, सेक्सन अप्लाई हुन्छ कि हुँदैन भन्दा हुन्थ्यो, तर नयाँ चेन्ज आएको छ नि त। नयाँ चेन्ज भनेको के हो? यो पनि केही पनि छैन, सिम्पल छ है, जे छ त्यही नै छ। सिम्पल भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई मात्र लाग्छ भनेको। अब चाहिँ भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड भनेको अब स्टार्टअपहरूलाई अब बढुवा दिनु पर्यो होइन, यो भेन्चर क्यापिटलहरू यिनीहरूले चाहिँ अब स्टार्टअपहरूलाई बढुवा दिनु पर्यो भन्ने तरिकाले अब पैसा लगाएर चेन्ज इन ओनरसिप हुन्छ भने चाहिँ यो सेक्सन 57 अप्लाई हुँदैन, नत्र चाहिँ अप्लाई हुन्छ। यदि कसैले चाहिँ आयो भने चाहिँ हुन्छ भने, पहिला हुँदैन भनेर लेखेको थियो, अब नयाँ चेन्जले हुन्छ है त यहाँ, त्यही भएर यही छ। अब हेरौँ, यसको कारणले गर्दाखेरिमा पुरै सिनेरियो नै चेन्ज भयो। अघि न हुन्छ जस्तो कुरा आएको थियो, तर नयाँ चेन्जले गर्दाखेरिमा हुँदैन भनेको यहाँ पनि त्यही छ।
अब हेरौँ न एकचोटि फेरि हेरौँ, श्याम र सुमन छन् है। अब उनीहरूको के, उनीहरूले के पैसा, यिनीहरूले श्यामले सुमनलाई केही बेच्या हो? होइन। सुमनले श्यामलाई केही बेच्या हो? होइन। यिनीहरूले पैसा पनि केही गरेको छैनन् होइन। हो, यिनीहरूले त केही पनि गरेको छैनन्, तर नयाँ सेयर होल्डर आएको कारणले, उसले पैसा ल्याएको कारणले गर्दाखेरिमा उसको ओनरसिप बढ्यो। कसको बढ्यो? रामको बढ्यो होइन। यिनीहरूले त केही गरेको छैनन् नि, एक्जिस्टिङ सेयर होल्डरमा त केही चेन्ज छैन नि त, नयाँ सेयर होल्डरको कारणले गर्दा चेन्ज भयो भने सेक्सन 57 अप्लाई हुँदैन भनेर पहिला भन्थ्यो, अहिले नै पहिला भन्थ्यो, यहाँ भन्थ्यो। तर अहिले चाहिँ के भन्छ भन्ने बेलामा यो भेन्चर क्यापिटल र यो प्राइभेट इक्विटी फन्डलाई मात्र हो है, अरूलाई यो लागू हुँदैन भन्छ। अब यसमा भनेको कुरा यो सिम्पल यहाँ लेखेको छु, मतलब अब मात्र venture capital and private equity फन्डमा apply, not in others भनेको छ। अब यसको एन्सर के हो भन्दा full and final answer of the scenario according to latest change section 57 is attracted toward scenario भनेको यसमा चाहिँ सेक्सन 57 अट्र्याक्टेड हुन्छ, किनकि यो भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डले पैसा दिए होइन नि त, यो पैसा त कसले दिएको? यो रामले दियो हो होइन। हो, अब यही हो, यति कन्सेप्ट हो। अब यही चेन्ज हो। अब अहिले हामीले फलो कुन गर्ने, यो गर्ने, यो फाइनल चेन्ज गर्ने है, यो गर्ने होइन। अब हेरौँ है त, अलिकति यो छुट्टिएको थियो। Parts of the year before and after the changes according to section 57 are considered as separate years. अब यस टाइमलाइनबाट हेरौँ, यो इन्कम इयर 2078-79 छ होइन। अब यो 78 को पुसमा चाहिँ के भएछ, changes in control more than 50%। अब यो 78-79 को सुरुवातको अब श्रावण फर्स्ट र असार 31 हुने हो नि त होइन। पुसमा चाहिँ के भएछ, 50% भन्दा बढीको चेन्जेस भएछ भनिसकेपछि अब पुस 18 भन्दा एक कम कुन हो, पुस 18 गतेबाट भयो भनिसकेपछि श्रावणदेखि पुस 17 सम्म एउटा इन्कम इयर भयो भनिसकेपछि पुस 18बाट कहिलेसम्म, असारसम्म अर्को इन्कम इयर भयो हो। यिनीहरूलाई चाहिँ सेपरेट इन्कम इयर मान्ने भनिन्छ। अब इन्कम इयर सेपरेट मानिसकेपछि त अफकोर्स होइन, रिटर्न पनि अब सेपरेट सेपरेट भन्नुपर्छ। अब यो पुसको महिनाको पुस 17 सम्मको चाहिँ कहिलेसम्म भर्ने, चैतसम्म भर्ने, अनि असारको चाहिँ श्रावणसम्म, सरी असार श्रावण भदौ असोजसम्म भर्ने, 3 दिन 3 महिनामा भनेपछि यो भइहाल्यो। अब डिरेक्टिभ पनि हामीले हेरिहाल्यो। अब यसमा त कन्सेप्टको कुरा भएको कारणले गर्दा निमोनिक्स हुने भएन होइन यो यसमा। अब हामी यो हेर्न अब सेक्सन 57 याद गर्ने भन्ने होला। अब सेक्सन 57मा याद गर्नुपर्ने सेक्सन होइन, किनकि अब यसमा चेन्ज भएको भनेपछि सबलाई यो सेक्सन 57मा चेन्जेस इन कन्ट्रोल छ भन्ने थाहा भइसक्यो। अब यसमा अब मेन याद गर्नुपर्ने चाहिँ के छ भन्ने बेलामा यो in case of change new entity after the changes is not permitted to. अब चेन्जेस भइसकेपछि अब यो एबिसी लिमिटेड अथवा के भइ त्यो थियो, अब त्यो अथवा यही सिम्पल हेरौँ न, यहाँ कुनै एउटा कम्पनी छ अथवा इन्टिटी छ, त्यो इन्टिटी चाहिँ पुस 18मा चाहिँ 50% भन्दा बढी चेन्ज भइसकेपछि अब त्यो भइसकेपछि चाहिँ त्यसले के के गर्न पाउँदैन भन्दा set of interest expenses carried forward to under section 14(3) before the changes भनेको मतलब त्यसले इन्ट्रेस्ट एक्सपेन्सेस छ नि, त्यसले क्यारी फरवर्ड गर्न मिल्दैन। पहिला त मिल्थ्यो नि इन्ट्रेस्ट एक्सपेन्सेसहरू, त्यो क्यारी फरवर्ड गर्न मिल्दैन, अनि क्यारी ब्याकवर्ड पनि गर्न मिल्दैन। And set of loss incurred after changes अनि त्यो चेन्ज भइसकेपछि भनेको मतलब चाहिँ यो एरियामा भएको कुनै लस छ भने चाहिँ यता यो चेन्जेस हुनुभन्दा अगाडिदेखिको प्रोफिटसँग हामीले के गर्न मिलेन, क्यारी ब्याकवर्ड पनि गर्न मिल्दैन, अनि सेटअप लस पनि गर्न मिलेन। अनि यही नै भन्यो। अनि write off bad debt, bad debt पनि राइट अफ गर्न मिल्दैन for the date prior to change होइन। अनि set up loss incurred on disposal of assets before the changes with the gain after the changes, carry forward and claiming a foreign tax credit paid before such change. अब यो छ होइन यिनीहरूको। अब यिनीहरू मेन भनेको याद गर्नु पर्यो। अब यो त सिम्पल सिम्पल छ, यति त बुझिहालिन्छ। अब कसरी याद गर्ने भन्दा निमोनिक्स छ यो पोइन्टहरू याद गर्नलाई। फर्स्टमा हेरौँ है त, यो पिक्चर मैले यो च्याट जिपिटीबाट जेनेरेट गरेको, किनकि हामीले भिजुअल पावर गऱ्यो भने चाहिँ भिजुअलाइजेसनबाट छिटो याद हुन्छ। अब हेरौँ, सिम्पल छ है, आँखा चिम्मा गरे पनि यो एकचोटि यो हेरिसकेपछि आँखा चिम्मा गऱ्यो भने यो चित्र याद आउँछ। इन्ट्रेस्ट, यो इन्ट्रेस्ट छ है, इन्ट्रेस्ट चाहिँ यसले के गरे बोकेको क्यारी ब्याकमा बोकेको छ है, ब्याक भनेको पछाडि डाट होइन, यहाँ ब्याकमा बोकेको छ अनि यहाँ लेखिरहेको छ। अब हेरौँ, फर्स्टमा इन्ट्रेस्ट भन्ने बित्तिकै सेट अफ इन्ट्रेस्ट एक्सपेन्सेस होइन, इन्ट्रेस्ट कता कता यसले क्यारी गरिरहेको छ, यसले ब्याक यसले पछाडि क्यारी गरिरहेको छ नि, ब्याकमा क्यारी गरिरहेको छ भनेपछि carry backward and set up losses incurred after change होइन, यो त भइहाल्यो। हामीलाई चाहिने भनेको अगाडिको पोइन्ट हो, अनि त्यसपछि त हामीले कन्सेप्ट बुझेपछि त त्यो लेख्न सकिहाल्छौँ। फर्स्टमा इन्ट्रेस्ट भन्ने बित्तिकै इन्ट्रेस्ट छ, अनि इन्ट्रेस्ट के गरेर पछाडि बोकिरहेको छ अनि लेखिरहेको छ। अब इन्ट्रेस्ट भन्ने बित्तिकै सेट अफ इन्ट्रेस्ट एक्सपेन्सेस भइगयो, अनि क्यारी गरिरहेको छ कता पछाडि भनेपछि carry backward and set up loss incurred after changes भइहाल्यो। त्यसपछि लेखिरहेको छ राइट अफ, राइट लेखि गरेर राइट अफ के bad debt, write off bad debt हो, राइट अफ ब्याड डेप्ट भइहाल्यो।
अब यो तिनवटा पोइन्ट त याद भयो होइन। Write off bad debt, bad debt भनेपछि ब्याड डेप्ट डीलाई सम्झिने क्या, ब्याड डेप्ट भन्ने बित्तिकै डी डेप्ट आउँछ नि त, डी डी। अब यो डी डी अनि याद गर्ने, यो तिनवटा पोइन्ट याद भइसकेपछि अथवा यसरी सम्झे पनि हुन्छ एबिसी, अथवा तिनवटा पोइन्ट याद गरेपछि फोर्थ पोइन्टमा कुन हो, डी हो नि त होइन। एबिसी तिनवटा पोइन्ट याद गर्यो, अब फोर्थ पोइन्टमा कुन हो, डी। अब डीबाट के हो, डिस्पोजल भन्ने बित्तिकै disposal of assets before the changes with the gain after the changes, sorry यही हो। Set of loss incurred on disposal of assets, assets बेचिसकेपछि जुन त्यो आउँछ नि त्यो लस हो, त्यो चाहिँ set of loss incurred on disposal of assets before the changes with the gain after the change होइन। यो अब सिम्पल भइहाल्यो। एमा के छ, इन्ट्रेस्ट हो, इन्ट्रेस्ट फर्स्टमा इन्ट्रेस्ट छ, आँखा चिम्म गरे पनि यो भिजुअलाइज भइहाल्छ होइन। यो पिक्चर कहिले पनि बिर्सिँदैन, किनकि हामीले पिक्चरमा गरेपछि कहिले बिर्सिँदैनौँ। अब इन्ट्रेस्ट छ, इन्ट्रेस्ट भन्ने बित्तिकै सेट अफ इन्ट्रेस्ट एक्सपेन्सेस भयो, आँखा चिम्म गरे पनि भयो। त्यसपछि पछाडि के छ, क्यारी गरिरहेको छ भन्ने बित्तिकै क्यारी ब्याकवर्ड भयो। अनि त्यसपछि राइट गरिरहेको छ भन्ने बित्तिकै के हो, राइट अफ ब्याड डेप्ट भयो। यो तिनवटा त भयो। त्यसपछि तिनवटा भएपछि के हो, फोर्थमा एबिसी तिनवटा पोइन्ट भएपछि फोर्थ पोइन्टमा त डी हुन्छ नि, एबिसिडी, फोर्थमा त डी हो। डीबाट के हो, डिस्पोजल भन्ने बित्तिकै disposal of assets and liability, sorry disposal of assets, एसेट्सकोसँग चाहिँ सेट अफ लस गर्न मिल्दैन before the changes with the gain after the changes होइन। यही भइहाल्यो, डीको पनि भयो। अब एसेट्स डिस्पोज भइसकेपछि अब एसेट्स चाहिँ एसेट्स भएको एउटा जग्गा थियो, घर थियो भन्ने भयो होइन, इक्जाम्पलको लागि एसेट्स हो, त्यो नै डिस्पोज भने त्यो नै बेचिसकेपछि अब के नेपाल बसिरहेको त अब विदेश गयो हुन्छ, फरेन गयो हुन्छ भनेपछि फरेन ट्याक्स क्रेडिट है, फरेनबाट foreign tax credit carry forward and claiming foreign tax credit paid before such change. अब त्यो चेन्ज गर्नु भने त ऊ त्यसको क्यारी फरवर्ड पनि गर्न मिल्दैन, क्लेम पनि गर्नु मिल्दैन भन्ने छ, यो भयो होइन। अब एसेट चाहिँ बेचिसकेपछि डिस्पोज भइसकेपछि यहाँ किन बसिरहेको, फरेन गयो हुन्छ भने बित्तिकै फरेन ट्याक्स क्रेडिट। हामीलाई जस्ट एक दुईवटा पोइन्ट मात्र चाहिन्छ जसको कारणले हामीले रिकल गर्न सकोस् होइन। हरेक एक यो क्यारी फरवर्डलाई पनि, क्लेमिङलाई पनि, यो ट्याक्स पेडलाई पनि सबलाई निमोनिक्स बनाएर राख्यो भने त अब हामीले सक्दै सक्दैनौँ। यसरी गरेर चाहिँ हामीले रिकल पनि गर्न सक्छौँ है त। अब लास्टमा त अब अकाउन्टिङ भयो, लास्टको त अब हामीलाई फर्स्ट र लास्टको त धेरै जसोलाई याद हुने नै हो, बिचतिरको फर्स्ट लास्टमा त ल अकाउन्टिङ होइन। अब लास्टमा अकाउन्टिङ यो सिम्पल भइहाल्यो। यी अब फेरि एकचोटि यो रिक्याप गरिदिइहालौँ अनि त्यसपछि सकिहाल्यो। फर्स्टमा के छ, इन्ट्रेस्ट छ होइन, अनि त्यसपछि इन्ट्रेस्ट चाहिँ कता, इन्ट्रेस्ट भन्ने बित्तिकै सेट अफ इन्ट्रेस्ट एक्सपेन्सेस भयो, यसले कता इन्ट्रेस्ट चाहिँ कता यसले क्यारी गरिरहेको छ ब्याकमा, अनि बित्तिकै carry backward and set of loss incurred after changes भयो। अनि यसले के गरेर लेखिरहेको छ, राइट गरिरहेको छ के, राइट अफ ब्याड डेप्ट भयो होइन। अब एबिसी तिनवटा पोइन्ट सकेपछि के पोइन्ट आउँछ, डी पोइन्ट। डीबाट के आउँछ, डिस्पोजल अफ एसेट्स। अब डिस्पोजल अफ एसेट्स भन्ने बित्तिकै set of loss incurred on disposal of assets before the changes होइन, with the gain after the changes, यो गर्न मिल्दैन, पर्मिट गर्न मिल्दैन। अब एबिसी तिनवटा सक्यो, तिनवटा सकेपछि फोर्थ पोइन्ट के आउँछ, डी, सरी डीबाट डिस्पोजल अफ एसेट्स भइहाल्यो होइन, यो मैले भनिहालेँ राइट अफ ब्याड डेप्ट पछि। अब एसेट्स बेचिसकेपछि एसेट्स घर जग्गा भएको भने घर जग्गा थियो, अब एसेट्स चाहिँ सबै बेचिसकेपछि यहाँ नेपाल किन बस्नु, विदेश गए भइहाल्यो, फरेन गए भइहाल्यो नि। अनि फरेनबाट के आउँछ, foreign tax credit. Foreign tax क्रेडिटको के हो, carry forward and claiming of foreign tax credit paid before such changes. अब लास्टमा भने के अकाउन्टिङ होइन, लास्टमा अकाउन्टिङ। अब यसबाट यो भइहाल्यो। अब एकचोटि सरर एकचोटि हेरिदिइहालौँ अनि त्यसपछि सकिगयो। अब फर्स्टमा त के छ भन्ने बेलामा चेन्जेस इन कन्ट्रोल भयो, यो रिक्याप हो, हामी एक दुई मिनटमा यो सकाइदिइहाल्छौँ। यो चेन्जेस इन कन्ट्रोल भनेको के हो, चेन्जेस इन कन्ट्रोल भनेको चाहिँ 3 वर्षभित्रमा चाहिँ 50% अथवा त्योभन्दा बढी चाहिँ चेन्ज भयो भने, ओनरसिपमा चेन्ज भयो भने चाहिँ त्यहाँ भएको सबै एसेट्स र लाइबिलिटी चाहिँ have been deemed disposal केमा, मार्केट भ्यालुमा हुन्छ भन्ने भयो। अब हामीले यो टेबलमा ल्याएर इक्जाम्पल हेऱ्यौँ, यो 3 वर्षभित्रमा हुन्छ भनियो। र फर्स्ट पोइन्टले चाहिँ के भन्छ भन्ने बेलामा चाहिँ यदि कसैको चाहिँ 1% भन्दा कम सेयर्स छ भने चाहिँ त्यसलाई हामीले इग्नोर गर्ने, त्यो चेन्ज भएको हामीले गणना नगर्ने भनेर भन्यो, कम्प्लिट नगर्ने भनेर भन्यो भने चाहिँ अब सेकेन्ड अर्को पोइन्टले चाहिँ के भन्यो भन्ने बेलामा यदि त्यो 1% भन्दा कम सेयर्स छ तर त्यो चाहिँ 1% भन्दा बढी सेयर्स भएकोसँग चाहिँ एसोसिएट्स छ भने चाहिँ त्यसको पनि हामीले के गर्ने, कन्सिडर गर्ने। तर त्यो 1% भन्दा कम सेयर्स छ कसैको र त्यो 1% भन्दा कम भएकैसँग एसोसिएट्स छ भने चाहिँ हामीले चाहिँ त्यसलाई कन्सिडर नगर्ने, यति हो, सकिगयो, यो भइहाल्यो। अब यो चेन्ज इन कन्ट्रोलको सेम हो, त्यही नै छ। अब फर्स्ट एक्सेप्सन के थियो भन्ने बेलामा एक्जिस्टिङ सेयर होल्डरको क्यापिटलहरू सेम छ तर कुनै नयाँ सेयर होल्डरको एक्जिस्टिङ सेयर होल्डरको क्यापिटल र सेयर सेम छ तर कुनै नयाँ सेयर होल्डर आयो र कुनै नयाँ सेयर होल्डरले पैसा इन्जेक्ट गर्यो होइन, हो त्यो पैसा इन्जेक्ट गर्यो तर एक्जिस्टिङ सेयर होल्डरमा क्यापिटलमा केही पनि चेन्जेस छैन भने अब त्यसलाई डिम डिस्पोजल मान्ने कि नमान्ने भनेको मतलब त्यसमा changes in control section 57 attract हुन्छ कि हुँदैन भन्दा पहिलामा हुन्थ्यो, पहिलाको एमेन्डमेन्टमा थियो, हुन्थ्यो नै। तर अहिलेको नयाँ चेन्जमा चाहिँ के छ भन्ने बेलामा सेम यही नै हो, तर पैसा कोबाट आयो भने मात्र चेन्जेस हुँदैन, भेन्चर क्यापिटल र प्राइभेट इक्विटीबाट आयो भने मात्र चेन्जेस हुँदैन, नत्र हुन्छ है, नत्र हुन्छ। अब यो यसलाई हामीले बिर्सिदिने। यो चाहिँ मैले किन भन्ने भन्ने बेलामा यो यसले गर्दाखेरिमा धेरै कन्फ्युज भएर यही हो कि खै हाम्रो बुकमा त यो छैन अथवा हामीले त यो देखेको छैन भन्ने पनि लाग्छ। यो अलिकति त्यही भएर मैले यो दुइटैलाई राख्थेँ। अब बढी यसलाई हाइलाइट चाहिँ मैले यसलाई गरेँ। यो रातो भनेको यो यसो डेन्जर भन्ने सम्झे हुन्छ। अब मतलब यो सेम नै यही हो पहिलाको जस्तै, तर भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डमा मात्र अप्लाई, not in others भन्ने भयो। अब यसमा पनि केही पनि छैन। हामीले यो भ्याट डिडक्टेड भनेको 3 वर्षभित्रमै हुनु पर्यो, प्लस 50% अथवा त्योभन्दा बढी नै हुनु पर्यो, दुइटै भयो भने मात्र हुन्छ, नत्र हुँदैन भन्ने कुरा हो भने। अब यो new entity after the changes, त्यो चेन्ज भइसकेपछि के के कुराको गर्न पर्मिट छ भन्ने बित्तिकै यो पिक्चर सम्झिने, यो पिक्चर छ। अब यो कहिले पनि बिर्सिँदैन किनकि यो आँखामै रहन्छ, पछाडि इन्ट्रेस्ट छ अनि त्यो क्यारी ब्याक गरिरहेको छ, लेखिरहेको छ। अब कसरी याद गर्ने भन्ने बित्तिकै इन्ट्रेस्ट छ पछाडि भनिसकेपछि के हो, इन्ट्रेस्ट भन्ने बित्तिकै सेट अफ इन्ट्रेस्ट एक्सपेन्सेस भइहाल्यो। त्यसपछि क्यारी गरिरहेको छ कता, ब्याकमा गरिरहेको छ भन्ने बित्तिकै carry backward and set of loss incurred after changes भइहाल्यो। त्यसपछि के के गरिरहेको, लेखिरहेको छ, राइट गरिरहेको छ भन्ने बित्तिकै राइट अफ ब्याड डेट भयो। अब यो तिनवटा पोइन्ट भइसकेपछि एबिसी भइसकेपछि डीमा के आउँछ, डी पोइन्ट आउँछ। एबिसी भइसकेपछि डी पोइन्ट आउँछ। हो, डीबाट के हो, डी भन्ने बित्तिकै डिस्पोजल अफ एसेट्स। अब डिस्पोजल अफ एसेटमा सिड्स अब लस यो भइहाल्यो, त्यो गर्ने। अब अलिकति हामी मेन भने रिकलिङ पोइन्ट मात्र हेर्नुपर्छ, यो पोइन्टहरू नबिर्सियोस् भनेर। एबिसिडी भयो होइन। अब एसेट्स भएको एउटा घर जग्गा थियो, एसेट्सको अब एसेट्स डिस्पोजल भयो भन्ने बित्तिकै भएको एउटा घर जग्गा थियो। अब त्यो नै डिस्पोजल भइसकेपछि यहाँ नेपालमा किन बस्नु, फरेन जाने, विदेश जाने भन्ने बित्तिकै के भयो, फरेन ट्याक्स क्रेडिट भयो। पाँचवटा पोइन्ट भइहाल्यो, पाँचवटै भएन, 1 2 3 एउटा अब त्यो डीको भइहाल्यो, अनि यो पाँचवटा पोइन्ट भयो। लास्टमा चाहिँ के भन्ने बेलामा अब लास्टमा अकाउन्ट हुन्छ जहिले पनि, फर्स्ट लास्ट त धेरै जस्तो याद हुन्छ, अब फर्स्ट याद नभए पनि लास्ट त हुने नै भयो। चेन्जेस इन अकाउन्टिङ मेथड, ए त्यो claim accesses due to changes in accounting method, यो अकाउन्टिङ मेथड भन्ने बित्तिकै यो गर्ने। हस्, आजलाई यति नै होइन। आज I guess हामीले सबै हेऱ्यौँ होला, तपाईँहरूले बुझ्नुभयो होला, यति नै। अब हामी फेरि भ्याट सिरिज सुरु गर्ने नै छौँ। हस्, thank you.